हेर्दै भुस्तिग्रे बलात्कारी जस्ता देखिने अनुहार भएका, न सरसफाइको ढङ्ग छ, तिनीहरूले चाहिँ एउटा सोमा यस्तो डिजाइन गरेर सो निर्माण गरेका छन्, जुन सोको म नामै लिन चाहन्न, अहिले विवादमा पनि आइरहेको छ। चेलीबेटीहरूलाई चाहिँ अथवा राष्ट्रको गहना भनेर मानिने व्यक्तिहरूको चाहिँ तस्बिर देखाइने र त्यसमा चाहिँ क्रिटिसाइज गरिने तरिकाको के उनीहरूलाई फन लाग्दो रहेछ हैन, जो कि त्यो फन कुरा होइन। जसरी हाम्रो समीक्षा अधिकारी भयो, अनि एलिना चौहान भयो, सुरक्षा हाम्रो मोटो भ्लगर बहिनी भयो, अनि त्यसपछि सन्दीप लामिछानेको बारेमा यस्ता क्वेसन सोधिन्छन् क्या। पहिला चाहिँ हामी सुरुबाट कहाँ जाउँ भनेपछि सुरक्षा के अरे हाम्रो समीक्षा अधिकारी र एलिना चौहानको दुईजनाको फोटो फ्रेममा देखाइन्छ। तपाईँ यी व्यक्तिहरूसँग डेट गर्न चाहनुहुन्छ अथवा बहिनी बनाउन चाहनुहुन्छ भनेर ती बलात्कारीहरू जस्ता देखिने व्यक्तिहरूलाई क्वेसन गरिन्छ र उनीहरूले चाहिँ आन्सरमा के भन्छन् भने यता गयो भने फसिन्छ भनेर एउटा यस्तो तरिकाले चाहिँ कसैको चरित्र हत्या गर्छन् कि चरित्र हत्या त हो नि यो भनेको होइन। अनि त्यसपछि हिहिहि हाहा गर्छन् के। अनि अर्कोतिर चाहिँ हाम्रो सुरक्षा बहिनीको चाहिँ फोटो राखेर मोटो भ्लगर भन्नुभयो, हेर्दा पनि मोटै छ भनेर भन्नुभयो क्या है। यत्रा यत्रा जुङ्गा पालेका, सरसफाइमा ध्यान नभएका, हेर्दा शरीरबाट जुम्रा निस्किने जस्ता व्यक्तिहरूले एउटा सोमा त्यसरी हाँसो मजाको रूपमा उडाए क्या उनीहरूलाई होइन। अनि सुरक्षाको चाहिँ यस्तो खालको फोटो थियो है साथीहरू त्यहाँनिरमा। र अनि सन्दीप लामिछानेको बारेमा केही फतौरीहरूले भनेका छन्, यता गयो भने त हामी डेट गर्न चाहन्नौँ अथवा के गर्न चाहन्नौँ भनेर अहिले एकदमै धेरै तो मान्छेहरूले सबैजनाले स्ट्यान्ड पनि लिइरहनु भएको छ, एकदमै खुसी पनि लागेको छ। जहाँ जहाँनिर लाग्छ जनताहरूलाई बोल्नुपर्छ भनेर त्यहाँ त्यहाँनिर मान्छेहरू उठ्छन् होइन। अब विगत मान्छेको विगतलाई कोट्याउने खालको एउटा सो निर्माण गरेका छन् यिनीहरूले, जहाँ चाहिँ उनीहरूलाई लाग्छ हामी चाहिँ फनी वेमा अथवा हामी चाहिँ एउटा इन्टरटेनमेन्ट गराउँछौँ दर्शकहरूलाई भनेर सोच्दा रहेछन् कि। त्यसै गरी एकचोटि पहिला पनि हाम्रो नेवा समुदायको टोनलाई लिएर होइन एकजना व्यक्तिले जसरी यिनीहरू अन्तर्गतका व्यक्तिहरूले चाहिँ होइन दुई चारजना मिलेर चाहिँ हाम्रो कुमासागर भाइको चाहिँ टोनलाई एउटा मजाकको रूपमा गरेका थिए र पछि एकदमै ठुलो उनीहरूले चाहिँ माफी सहित माग्नु परेको थियो होइन। सो यिनीहरूलाई छोड्नु हुँदैन क्या। एउटा चेलीबेटीको फोटो फ्रेममा राखेर उनीहरूको बारेमा यसरी चरित्र हत्या गरिन्छ भने यिनीहरू सपोज ल मानिलिउँ हामी पनि एउटा यिनीहरूकै दिदीबहिनी, यिनीहरूकी आमाहरूको, यिनीहरूका सरसन्तानको होइन फोटो फ्रेममा राखेर उनीहरूको बारेमा टिका टिप्पणी गरौँ भने यिनीहरूलाई पच्छ होला त? ल मानिलिउँ हामीले पनि मजाकको रूपमा गरेका हौँ भन्यो भने यिनीहरूले सहन्छ होला त? यिनीहरूलाई तिमीहरू हेर्दै आमा बलात्कारी जस्ता छौ भनेर भन्यो भने यिनीहरू सहन्छ होला त? हो, त्यही भएर सहन सक्ने अथवा पच्ने खालको कमेडी गर्नुहोस्। तपाईँहरूको त्यो कमेडी होइन, त्यो भनेको तपाईँहरूले गरेको एउटा विगतलाई, कसै व्यक्तिको विगतलाई कोट्याउने र उसलाई चाहिँ झनै के भन्छ त्यो एक प्रकारको मानसिक टर्चर दिने हिसाबले तपाईँहरूले आन्सर दिनुभएको छ होइन। क्वेसन गर्ने व्यक्तिलाई र यी आन्सर दिने व्यक्तिहरूलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। कुनै पनि व्यक्तिको यसरी फ्रेममा ल्याएर होइन फोटो फ्रेम बनाएर अथवा उसमा देखाएर चाहिँ तपाईँहरू सेलिब्रेटी हो, अभियसली उनीहरू पब्लिक फिगर हो, सोध्न पाइयो, तर यी भुस्तिग्रे, यी हेर्दै घिनलाग्दा नजरका व्यक्तिहरूले यसरी आन्सर दिने हो। प्लस सुरक्षालाई मोटो भ्लगर भनेर यिनीहरूले जसरी होच्याएर भनेको छ नि, मोटो भ्लगर भन्नुभयो, संसार यो विश्व सामु चिनाइरहेको छ क्या सुरक्षा केसीले हैन। सुरक्षाले एउटा नेपाललाई प्रेजेन्ट गरिराखेको छ, देश विदेश गइराखेको छ। तिमीहरूको के भन्छ हैसियत छ सुरक्षाको अगाडि मोटो भ्लगर भनेर त्यसरी हे गर्नुपर्ने आवश्यकता छ? सुरक्षाले कति ठाउँमा के गरेको छ र कुन कुन देशमा गएर नेपालको झन्डा फहराइरहेको छ तिमीहरूलाई थाहा छ? तिमी गजेडी हेर्दै गजेडी जस्तालाई थाहा छ? तिमीहरूलाई लाज शरम छैन? तिमीहरूका दिदीबहिनी घरमा छैनन्? तिमीहरूका दिदीबहिनी तिमीहरूका इष्टमित्रका फोटो फ्रेम यहाँ राखेर पब्लिकमा राखेर नि त्यसरी बेइज्जत गर्ने भने तिमीहरू सहन्छौ? तिमी हेर्दै बलात्कारी जस्ता छौ, तिमीहरूको नजर गन्दगी छ, लाज शरम घिन भन्ने कुरा छैन तिमीहरूमा। एउटा चेलीबेटीलाई त्यस्तो तुच्छ नजरले हेर्ने हो, यस्तैलाई भन्छन् बलात्कारी क्या। सो कतिजनाले हेर्नु भएको छ होला, कतिपय जनाले हेर्नु भएको छैन होला। अहिले चाहिँ हालसालमा चाहिँ त्यो सुरक्षाको ऊ चाहिँ हटाइएको जस्तो पनि लाग्यो मलाई। अब तर पब्लिकले काटेका ती क्लिपहरू टिकटकमा देखिरहँदाखेरि खुन खोलिरहेको छ क्या यिनीहरूको हाँसो हेर्न, लाज शरम नभएका होइन, ह्या गरिरहेछ बेजतीहरू।
यिनीहरू यस्तो बोल्ने व्यक्तिमा चाहिँ एलिनाले हाम्रो लेडिजहरू पनि क्या, लेडिजहरू हेर न त्यहाँ होइन, आफू चर्चामा आउनको लागि पोइन्ट अफ भ्यू राख्न पाइयो, तर चरित्र हत्या गर्न त पाइएन नि त आफू चर्चामा आउनको लागि। यिनीहरूलाई कसैले गन्दैन, यिनीहरूले अर्काको मजाक गरेरै त हो यिनीहरू आफ्नो त्यो खाने मानो जुटाइराखेको। अब सुरक्षालाई चाहिँ मोटो भ्लगर हा अरे, सुरक्षाले कतिसम्म गरेको छ, नेपाल भ्रमण कुन कुन देशमा गरेको छ, के के गर्छ, के के हिसाबले चाहिँ नेपाललाई चिनाएको छ विश्वमा होइन भनेर यिनीहरूलाई आइडिया पनि छैन क्या। हुन त यिनीहरू सानो देखिन्छु हामी भन्ने जस्तो टाइपले सोचिरहेको छन्, हामी ठुलो हो, ठुलो पर्दाको हो हामी चाहिँ, ए यिनीहरूको उसमा चाहिँ हामी किन उयो गर्ने, चिने जस्तो गर्ने भन्ने चाहिँ लाग्दो हो क्या यिनीहरूलाई। त्यही भएर ए मोटो भ्लगर भन्नुभयो रे क्या। यी सबैजनाले चाहिँ आफ्नो लागि एक्सन लिनुपर्छ कानुनी हिसाबमा भन्न चाहन्छु साथीहरू। तपाईँहरू के के भन्न चाहनुहुन्छ, कतिले हेर्नुभयो, नहेरेकालाई त अन्यल पनि लाग्न सक्छ होइन। So thanks for watching this video guys, like comment share सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि बिदा हुन चाहे।